इन्द्रलाल ठाकुर, बर्जु गाउँपालिकाबाट। म बर्जु गाउँपालिकाको सम्पूर्ण जनता जनार्दनहरू समक्ष के एउटा कुरा बिसाउन चाहन्छु भने, अब हेर्नुहोस्, हाम्रो गाउँपालिकाका जुन 6वटा वडाहरू छन् त्यसका पनि वडा वडामा 10-15वटा टोलाहरू छन्। ती सम्पूर्ण सानोतिनो टोलोमा जाने अहिले वर्षायाममा बाटोमा यति अप्ठ्यारो समस्या छ कि त्यहाँ त्यो बाटोलाई हेरिदिने, माया गरिदिने कुनै बुवा आमा छैन, कुनै गार्जन छैन। त्यहाँ ती टोलका जनताहरू भन्दा भन्दै आजित भइसके, थाकिसके, कतिजना रिसैले भन्न जाँदैन। यो कमी कमजोरी गाउँपालिकाले बुझिसकेको छ। अब यिनीहरूले भन्दा मैले काम नगरिदिँदा यिनीहरूले बुझिसकेका छन् कि अब त यिनीहरूलाई नभने पनि हुन्छ भनेर आउन पनि छोड्छन्। कतै भेटिहाल्यो भने आक्रोशमा के एक दुईटा कुरा गर्छ, एकछिनमा सकिजान्छ। त यो बर्जु गाउँपालिकाको कार्यालय, बर्जु गाउँपालिकाको सरकारमा यो एउटा ट्रेन्ड बसिसकेको छ। के गर्छ, यस्तै हो, बोल्दै जान्छ, हामी चल्दै जान्छ, समय बित्दैछ। केही अब वर्ष महिना त हो नि, यति त सुनिसक्यौँ। जति हामीले गन्जन सहन्छौँ त्यति हाम्रो व्यक्तिगत तरक्की हुन्छ भन्ने किसिमको बर्जु गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, त्यहाँ प्रशासकीय अधिकृत, सम्पूर्ण जनप्रतिनिधिहरू सबैले बुझिसकेका छ कि हामीले विकासमा चाहिँ हुनुपर्ने उचित कार्य गरिरहेका छैनौँ। जनताहरू भन्दा पनि नटेर्ने, वास्ता नगर्ने, हुन्छ हुन्छ भन्ने। तर यो म के भन्न चाहन्छु भने यसमा गल्ती कसको हो भने, अब हामीले कार्यालयलाई गल्ती देखाउँछौँ, पालिकालाई गल्ती देखाउँछौँ। अब गल्ती, अब हेर्नुहोस्, म नजिर पेस गर्छु। हरिनगरा गाउँपालिकामा पनि, देमानगञ्ज गाउँपालिकामा पनि त्यस्तै कुना काप्चामा माटो काटेर बेच्ने, माटोको माफियाहरूले सब कब्जा गर्ने, काम नगर्ने, बजेटमा हेरफेर गर्ने, विकास नगर्दा वास्तवमा हरिनगरादेखि देमानगञ्जसम्मका मानिसहरू आन्दोलित भए, क्रान्ति गरे। गरिसके पश्चात हरिनगरामा अहिले अब त्यहाँ वर्षाको याममा भए पनि डोजर, ट्रिपर आदि इत्यादि कार्यहरू, निर्माणका कार्यहरू भइरहेको देख्न पाइन्छ। तर त्यो कसको कारणले गर्दा? त्यो हरिनगरा गाउँपालिका धेरै राम्रो छ, कर्मठ छ, इमान्दार छ, होइन, त्यहाँको जनता त्यहाँ जागरुक भए, क्रोधित भए, धेरै कुटाइ पनि खाए र धेरै अब रगत पसिना पनि बगाए। बगाइसके पश्चात त्यहाँनिर चाहिँ धेरै मिडियाहरू, पत्रकारिताहरू भइसकेपछि चारैतिर प्रसारित भएर त्यहाँ काम हुँदैछ। यस्तै अमाही बेलाका, अब यो अमाही बेलामा नहुनुको कारण के हो भने अमाही बेलाका जनताहरू निष्क्रिय छन्। सबै पढे लेखेको धनी छन्, तर चाहिँ अब जुन चेतना हुनुपर्ने विकासको लागि त्यो चेतनशील नागरिक जस्तो देखिँदैनन्। अब जायज कुरो ठाउँमा गरिदिँदैनन्। विकासको लागि सबै टोल टपरामा सिँचाइ यातायातदेखि लिएर सम्पूर्ण कुराहरूमा जुन नहुँदा चाहिँ यहाँ कहिले पनि सङ्गठित भएर जनताहरू कुनै ठाउँमा चाहिँ मर मिटिङ गर्ने, सङ्गठित गर्ने, अब कार्यालयमा गई हाम्रो बाटो बनाइदिने, यस्तो किसिमको हरिनगराको जनता जस्तो अब क्रान्ति नगरेको हुनाले, जायज कुरो चाहिँ कार्यालयमा न टेबल ठोकेको हुनाले यहाँको विकास रोकेको छ। अब वर्षा त्यसै गरी 2 महिना बित्दै जान्छ, टल्दै जान्छ, आजभोलि भन्दै जान्छ। अब गाउँघरमा यो सानोतिनो वर्षाले पानी बग्न नपाएर छरछिमेकीमा झगडा फेरि पुनः हुँदैछ। अब अनि एक्सकाभेटर कतिखेर कहिले ल्याउने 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 कुरा गर्छ, तर ल्याएको छैन। यो चाहिँ एउटा ठुलो यहाँ शोषण भइरहेको छ। तसर्थ चाहिँ बर्जु गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्छौँ कि जसरी हरिनगराका जनताहरू जागे त्यसरी हामी जागौँ। के को लागि? विकासको लागि, कसैलाई गाली गर्नको लागि होइन। हामीसँग चाहिँ अब सालमा 40 करोडको बजेट आउँछ, त्यो बजेट हाम्रो लागि आउँछ, हाम्रो टाउको गनेर दिन्छ, बाटो गनेर दिन्छ, तर चाहिँ यहाँ काम हुँदैन। अब अहिले कार्यालयमा प्रशासकीय अधिकृत छैनन्, अब कहाँ जान्छन्, कतिखेर जान्, अब के कसरी भनेर विकासको लागि आएको उनीहरू आफ्नो सुख सुविधाको लागि अब आफ्नो अनुकूल अनुसारले काम गर्छन्। यसमा अध्यक्षको भूमिका मेन चाहिँ अध्यक्षको भूमिका हो। अध्यक्षले नचिताइकन कोही कहीँ गर्दैन, विकास हुँदैन भने अध्यक्षको कारणले गर्दा हो। अब यसमा चाहिँ अब के अरे बर्जु गाउँपालिकामा प्रतिपक्षी दह्रो छ, निकै दह्रो छ, तर के हो दुई चारवटा नेतालाई कुन मन्तर हो, के ललिपप खुवाइदिएको छ, प्रतिपक्ष छ जस्तो लाग्दा पनि लाग्दैन। सबै नेताहरू जुन छन्, दुई चारवटा क्लस्टरमा जो नेताहरू छन् नि विपक्षीका, त्यो सम्पूर्ण लाग्छ कि तिनीहरूलाई घरैमा गएर तिनीहरूलाई चाहिँ ललिपप खुवाएर शान्त बसिदिनुहोस्, कृपया शान्त बसिदिनुहोस्, अरू 6-8 महिना शान्त बसिदिनुहोस्, त्यसपछि चाहिँ हामीलाई कसैले केही गर्न सक्दैन। त्यो यस्तो चाँडकाँड यहाँ विपक्षी पनि निष्क्रिय छन्। गोटागन्ती हेर्दाखेरि भोटमा चाहिँ धेरै छन्, तर चाहिँ यहाँ जनताको चाकरी गर्ने काममा कमी कमजोरी छ। यसैले सबै बर्जुवासीहरू हामी पनि जागौँ।